दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। फेरि पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। बालेन आफ्नो क्षेत्रबाट भागेको केपी शर्मा ओलीको आरोप, स्टन्ट र भ्रम चिर्न प्रचण्डको निर्देशन। मधेसको विकासप्रति राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिबद्ध रहेको भन्दै बालेनले के के भने त मधेस पुगेर यसबारे विशेष रिपोर्ट। रूपन्देही 4 का मतदाता भन्छन् भोट धेरै हालियो, समस्या कसैले सुनेनन्। ओली बालेन प्रतिस्पर्धा तीव्र, अनुभव भर्सेस परिवर्तनको टक्कर। चुनावदेखि चुनावसम्म रासपा क्रेज र ओली प्रचण्डको बहुमतका दृष्टान्त कस्ता त यसबारे पनि महत्त्वपूर्ण जानकारी। ओली गगन प्रचण्ड बालेनको को परिपक्व त? राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह आज सर्लाही जाँदै डाक्टर बाबुराम भट्टराईको पारा। चुनाव लड्दा मन्दिर धाए, उम्मेदवारी फिर्तापछि बाबुको क्रिया समेत किन गरेनन् त? रेणु दाहालसँगै चुनावी मैदानमा उभिएको सविता गौतमले भनिन्, जनतालाई मेयर र सांसद बीचको फरक बुझाउनु आवश्यक छ। गगन थापाको क्षेत्रमा बालेन नजाने अमरेश कुमार सिंहलाई चिन्ता। केपी शर्मा ओली जोडिएको भाइरल कन्टेन्ट सेयर गरेर भगवानले भनिन्, अनि यस्तालाई हामीले जिताइदिनु पर्ने। र दर्शक महानुभावहरू, आजदेखि निर्वाचन प्रहरी फिल्डमा खटिए, कहाँ के कस्तो अवस्था छ त्यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, मुलुकको वर्तमान राजनीतिक सङ्कट समाधानको अचुक उपाय के हो? भदौ 23 र 24 को जेनजी मुभमेन्ट र त्यसले खोजेको परिवर्तनमा राजनीतिक दलहरू कति सचेत भए होलान्? अनि भ्रष्टाचारको अन्त्य र सुशासन कायमको अचुक औषधि के हो? गरिबी, बेरोजगारी र बिचौलिया अन्त्य गर्ने आधार के हुन्? नागरिकहरूले यी प्रश्नको उत्तर राजनीतिक दल र तिनका नेताहरूबाट खोजिरहेका छन्। तर दल र नेताहरू भने विकास निर्माणको आश्वासन बाँड्नेमै व्यस्त रहेका छन्। राजनीतिक दलहरू स्वघोषित रूपमा प्रधानमन्त्री तोकेर फागुन 21 को चुनावी मैदानमा होमिएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अगाडि सार्दा नेपाली काङ्ग्रेस सभापति गगन थापा अगाडि सरेका छन्। रासपाले वरिष्ठ नेता बालेन्द्र शाह बालेन्द्र, नेकपाले पुष्पकमल दाहाल प्रचण्ड भावी प्रधानमन्त्रीका क्यान्डिडेट मानेका छन्। यसैबीच ओली र प्रचण्ड तीन तीन पटक प्रधानमन्त्री भइसकेका पात्र हुन् भने बालेन्द्र गगन पहिलो पटक प्रधानमन्त्रीको रेसमा रहेका छन्। प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्न हतार गरेका दलहरूले चुनावको सम्मुखमा पुगिसक्दा पनि राजनीतिक घोषणापत्र ल्याउन भने ढिलाइ गरिरहेका छन्। बरु एक अर्काप्रति हल्का टिप्पणीमा व्यस्त हुँदा भिजन र एजेन्डा विहीन बनेका छन्। नयाँ अनुहार मानिएका बालेनको बोली फुटेको छैन। विषम परिस्थितिमा मुलुकको सङ्कट समाधानमा गम्भीर हुनुपर्ने नेताहरू झण्डामुनिको राजनीतिमै रुमलिएको देखिएको छ। 23 भदौ 24 भदौको जेनजी आन्दोलन लगत्तै आफ्ना गल्तीको पश्चाताप गरेका काङ्ग्रेस सभापति गगन थापा भावी प्रधानमन्त्रीका उम्मेद्वार हुन्। पार्टीमा शेरबहादुर देउवालाई किनारामा पुर्याउनेदेखि पार्टी नेतृत्व कब्जा गर्न सफल भएका उनी मुलुकको वर्तमान सङ्कट समाधानका लागि अन्य भन्दा चिन्तित देखिएका छन्। गगनले स्थायित्व, सुशासन र रोजगारी मुख्य एजेन्डा अगाडि सारेका छन्। गरिबी, बेरोजगार र बिचौलियाको अन्त्य गर्न नीतिगत सुधार आवश्यक रहेको र त्यसका लागि कानुन संशोधन गर्नुपर्ने उनको बुझाइ छ। प्रतिनिधि सभा चुनावका लागि सर्लाही 4 रोजेका गगनले पार्टी घोषणापत्र माघ अन्तिम साता आउने दावी गरेका छन्। यद्यपि अहिलेसम्म कुनै सुरसार नरहेको देखिएको छ। यता पनि दर्शक महानुभावहरू, पुरानै ढर्राका केपी शर्मा ओली धोकेका छन्। तत्काली भदौ 23 र 24 को जेनजी आन्दोलनको बलमा सत्ताच्युत हुन पुगेका एमाले अध्यक्ष केपी शर्मा ओली युवा आन्दोलनलाई प्रतिगमन भनिरहेका छन्। दर्शक महानुभावहरू, प्रचण्ड पनि आरोप प्रत्यारोपमै व्यस्त छन्। तर दर्शक महानुभावहरू, केवल बालेन्द्र शाह बालेनले अब रणनीतिक रूपमा अगाडि बढ्ने सङ्केत देखाएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला।
यसैबीच दर्शक महानुभावहरू, यति बेला पुराना नेताहरूसँग नेपाली जनताहरू आजेत रहेका छन्। यसैबीच रूपन्देही क्षेत्र नम्बर 4 का मतदाताहरूले भोट धेरै हालियो, समस्या कसैले पनि बुझेनन् भनेका छन्। रूपन्देहीको कोटियावामै गाउँपालिका 5 मा पर्ने झगुवा चोक दक्षिणी विभागको मर्चवा क्षेत्रको प्रमुख चोकका रूपमा परिचित छ। यहाँ चिया तथा मिठाई पसल, तरकारी व्यापार, साइकल मर्मत केन्द्र लगायतका साना व्यवसायीहरू सञ्चालनमा छन्। बिहानैदेखि यहाँ मानिसहरूको चहलपहल देखिन्छ। विशेष गरी साइकलमा आवतजावत गर्नेहरू धेरै हुन्छन्। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 4 अन्तर्गत पर्ने यो चोक यति बेला प्रतिनिधि सभा निर्वाचनको समरकीले तातेको छ। हो दर्शक महानुभावहरू, यति बेला रूपन्देही 4 का मतदाताहरूले भने भोट धेरै हालियो तर समस्या कसैले सुनेनन् भनेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, यसैबीच यता बालेन्द्र शाह बालेन आफ्नो क्षेत्रबाट भागेको केपी शर्मा ओलीले आरोप लगाएका छन्। स्टन्ट र भ्रम चिर्न प्रचण्डले निर्देशन दिएका हुन्। अघिल्लो सरकारको नेतृत्वमा रहँदादेखि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली रासपा तथा त्यसका सभापति रवि लामिछाने र तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहप्रति कठोर एवं अनुदार देखिन्थे। जेनजी आन्दोलनबाट सत्ताच्युत भएपछि र आसन्न प्रतिनिधि सभा निर्वाचनमा प्रमुख प्रतिस्पर्धी नै रासपा रवि र बालेनहरू देखिएपछि केपी ओलीको आक्रामकता थप बढेको छ। काङ्ग्रेस एमाले गठबन्धन विरुद्ध रविको साथ पाएका प्रचण्ड भने जेनजी आन्दोलन र त्यसको केही समयपछिसम्म रवि र रासपाप्रति उदार नै देखिन्थे, तर हाल निर्वाचन प्रचारका क्रममा प्रचण्ड पनि रासपा र त्यसका नेताहरूप्रति आक्रामक रूपमा प्रस्तुत हुन थालेका हुन्। यसले आगामी दिनमा ओली प्रचण्ड बीच सहकार्य हुन सक्ने र रासपा लगायत नयाँ शक्तिहरू प्रमुख प्रतिस्पर्धी हुने संकेत पनि गरेको छ। एमालेका अध्यक्ष केपी ओलीले रासपाका वरिष्ठ नेता बालेन्द्र शाहप्रति लक्षित गर्दै निरन्तर शब्दबाण प्रहार गर्दै आएका छन्। ओलीका शब्दमा बालेन्द्र उनको पार्टी देशमा आगो लगाउने, भ्रम छर्ने र स्टन्टमा रमाउनेवाला हुन्, तर आफूलाई देश बनाउने र राष्ट्रवादी रूपमा उनले प्रस्तुत गर्ने गरेका छन्। बालेनलाई लक्षित गर्दै ओलीले मंगलबार पनि देशमा आगो लगाएर परिवर्तन नहुने बताए। साथै बालेनले आफ्नो निर्वाचन क्षेत्र काठमाडौँमा विश्वास गुमाएकाले नयाँ क्षेत्रको खोजीमा झापा पुगेको टिप्पणी गरे। काठमाडौँमा जितिसकेको मान्छेले त्यहाँबाट लड्ने आँट किन नगरेको भन्दै ओलीले प्रश्न गरे। आफूले काम गर्न नसकेपछि अरू नयाँ ठाउँमा जानुपर्ने बाध्यता के आइलाग्यो भन्ने प्रश्न पनि गरेका छन्। दर्शकवृन्द, यसैबीच यता केपी शर्मा ओली जोडिएको भाइरल कन्टेन्ट र सेयर गरेर भावनाले भनिन्, यस्तालाई हामीले जिताइदिनु पर्ने भनेकी छन्। चुनावी घर दैलोका क्रममा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको समूह झापा 5 का मतदाता बीच भएको चर्चा चर्कीको भिडियोलाई लिएर एमालेको चौतर्फी आलोचना भएको छ। भोट माग्नका लागि गएका ओलीलाई सुकुम्बासी क्षेत्रका नागरिकहरूले लाल पूर्जाको विषयमा कुरा उठाएका थिए। त्यही क्रममा मतदाताले ओलीमाथि कडा प्रश्न गरेपछि एमालेका कार्यकर्ता मतदातामाथि जाई लागेको समग्र कन्टेन्ट सामाजिक सञ्जालमा भाइरल छ। एमालेको यही शैलीलाई लिएर जेनजी नेतृत्व भावना राउतले केपी शर्मा ओलीमाथि प्रश्न उठाएका छन्। उनले भनेकी छन्, हो यस्तै गरी मतदातालाई प्रभाव र दबावमा पार्छन् एमालेहरू, अनि फेरि निर्वाचनका लागि वातावरण बनेन भनेर हिँड्छन् ओली। वातावरण नबन्ने कारण हामी नै हौँ भनेर कहिले स्वीकार गर्ने? जनप्रतिनिधि खुले आम थर्काउँदै हिँड्दा निर्वाचन आयोग र सरकार के हेरेर बसेको छ? आफ्नो स्थानीय नेताको आडमा मतदातालाई धम्क्याउँदै भोट माग्ने अनि यस्तालाई हामीले जिताइदिनु पर्ने, लोकतन्त्र यही हो भनेर उनले बताएकी छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको चुनाव प्रचार प्रसारमा नक्सा लिन ओडामा आइजा भन्ने व्यक्ति गौरदह 4 का वडा सदस्य नेमाङ रहेको खुलासा। दर्शकबिन, यसैबीच यता मध्य प्रदेश केन्द्रित चुनावी अभियानमा जुटेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा उम्मेद्वार रहेको सर्लाही क्षेत्र नम्बर 4 मा नजाने भएका छन्। मंगलबार राति गगनसँग प्रतिस्पर्धामा रहेका रासपा उम्मेद्वार डाक्टर अमरेश कुमार सिंहले गगन थापा सो क्षेत्रमा आउने भनेर फेसबुकमा स्ट्याटस हाले पनि अन्तिममा उनको सो क्षेत्रमा जाने कार्यक्रम रोकिएको हो। मंगलबार सप्तरीबाट मधेसका जिल्लाहरूमा चुनावी यात्रा सुरु गरेका बालेन गैराती महोत्तरीको बर्दिवासमा बसेका थिए। उनले हिजो सप्तरी, सिराहा, धनुषा र महोत्तरीका विभिन्न स्थानमा पुगेर रासपाको पक्षमा मत मागेका हुन्। आज बुधबार बिहानैदेखि उनी सर्लाहीतर्फ लागेका छन्, तर सर्लाहीमा क्षेत्र नम्बर 1 र 3 मा मात्रै पुग्ने तालिका रहेको रासपा सर्लाहीले जानकारी दिएको छ। सोही क्षेत्रबाट 3 पटक लगातार निर्वाचित भइसकेका अमरेश कुमार सिंह यसपटक गगन थापाको उम्मेद्वारीका कारण दबावमा छन्। त्यसैले बालेनलाई आफ्नो क्षेत्रमा ल्याएर रासपाको पक्षमा माहौल बनाउने प्रयासमा सिंह सक्रिय देखिएका थिए, तर बालेन नआउने भएपछि उनलाई चिन्ता थपिएको छ। दर्शक महानुभाव, यसैबीच यता डाक्टर बाबुराम भट्टराईले आफ्नै बुबाको क्रिया नगरेपछि यति बेला हिन्दूवादीहरू चर्को आलोचना गरेका छन्। भनिन्छ मान्छे नास्तिक हुनु खराब होइन, तर पाखण्डी पारा देखाउनु मान्छेको चरित्रको सबैभन्दा ठुलो दाग हो। आफूलाई कट्टर कम्युनिस्ट र नास्तिक देखाउन खोज्ने तर भित्रभित्रै पाखण्डी पारा देखाउने पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईको पछिल्लो गतिविधिले भने उनी न त नास्तिक न त कम्युनिस्ट नै बन्न सकेको स्पष्ट देखिएको छ। आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि गोर्खा क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दर्ता गराएका प्रगतिशील लोकतान्त्रिक पार्टीका संरक्षक समेत रहेका डाक्टर बाबुराम भट्टराईले गत माघ 7 गते गोरखकाली मन्दिरको दर्शन गरी उनले चुनावी अभियानको क्रममा त्यहाँ पुगेर गोरखनाथको प्रसाद रोट ग्रहण गरेको कुरा उनले आफ्नै फेसबुक मार्फत सार्वजनिक गरेका थिए। दर्शक महानुभावहरू, तर उनले आफ्नै बुबाको क्रिया नगरेपछि उनको चर्को आलोचना पनि भएको छ। पछिल्लो समय नालायक डाक्टर बाबुराम भन्दै गाली गर्नेको दर्शक महानुभावहरू लर्को लागेको छ। उनको विगत हेर्दा पनि जब उनी राजनैतिक अभियान वा कुनै स्वार्थको लागि भए मन्दिर धाउने र धर्मगुरुहरूसँग भेट्ने गर्दछन्, तर जब सामाजिक वा सांस्कृतिक विषय आउँछ उनी आफूलाई कट्टर नास्तिक र विशेष सनातन विरोधी देखाउन परिहाल्छन्।